नमस्कार, एभिन्यू सांकेतिक भाषाको खबरमा स्वागत छ। म रचना रायमाझी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ विनोद कपाली। सुरुमा मूल खबर। संविधान संशोधन विधेयक अगाडि बढाउने सरकारको तयारी, विधेयक स्वीकार्य नहुने एमालेको अडान, तत्काल निर्वाचनको मिति घोषणा गर्न माग। मौसममा परिवर्तन भएसँगै देशभर चिसो बढ्यो। उपत्यकाको फुलचोकी र चन्द्रागिरीमा पनि हिमपात। नवलपरासीका विद्यालय 15 दिनका लागि बन्द। नेपालीको पहिचान टोपी जोगाउन युवाहरूको अभियान, राष्ट्रिय पोसाकको मान्यता दिन माग। सन् 2017 आजबाट सुरु। नयाँ वर्षको स्वागतमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना। नेपालका पर्यटकीय स्थलमा पनि रमझम। र टर्कीको इस्तानबुल स्थित एक नाइट क्लबमा आतंककारी आक्रमण, कम्तीमा 39 जनाको मृत्यु, 40 जना घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं एमालेद्वारा निर्वाचनको मिति घोषणा गर्न माग सम्बन्धी प्रसंगबाट। नेकपा एमाले तत्काल 3 तहको निर्वाचनको मिति घोषणा गर्न माग गरेको छ। एमाले अध्यक्ष केपी ओलीले आइतबार एक विज्ञप्ति जारी गरी 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गर्न सम्पूर्ण प्रयास केन्द्रित गर्नुपर्ने बेला सत्तारूढ दलले संविधान संशोधनको प्रस्ताव ल्याएर निर्वाचन अनिश्चित बनाएको आरोप लगाएका छन्। संविधानको कार्यान्वयनका माध्यमबाट राजनैतिक स्थायित्व र आर्थिक समृद्धितर्फ अगाडि बढ्नुपर्ने बेला सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएर मुलुकमा राजनैतिक संकट उत्पन्न गराएको ओलीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। ओलीले संशोधन प्रस्ताव तथाकथित दुई राष्ट्रियताको मान्यता स्थापित गर्ने दुराशयले आएको आरोप समेत लगाएका छन्। संसदको संरचना र आन्दोलनमा अभिव्यक्त जनभावनालाई कदर गर्दै विधेयक फिर्ता लिएर मुलुकलाई सहज अवस्थामा फर्काउन माग गर्दै ओलीले निर्वाचनलाई अन्यल र अनिश्चिततातर्फ धकेल्न कुनै पनि कार्य स्वीकार्य नहुने चेतावनी दिएका छन्। सरकारले सोमबार संविधान संशोधन विधेयक अगाडि बढाउने तयारी गरेको छ। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालका अनुसार सहमतिका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गरिने र नभए प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्रीको तयारी छ। आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै भूषालले प्रधानमन्त्री पुष्पकमल दाहाल मिलेरै अगाडि बढ्ने अन्तिम प्रयत्नमा रहेको बताएका छिन्। माओवादी केन्द्र प्रतिपक्षलाई चिड्याउने पक्षमा नभएको र संविधान कार्यान्वयन पनि मिलेर गर्नुपर्छ भन्ने पक्षमा रहेको उनको भनाइ छ।
क्याबिनेटको बैठक बस्यो, अलिकति त्यहाँ छलफल भयो। बेलुका 6-7 बजी राखेको थियो। यो चलन हुन्छ, तपाईँले देख्नु होला कहिले कहिले संसद रातभरि चल्छ। आजका मितिमा चलेको भोलिका मितिमा गएर अन्त हुने प्रक्रिया पनि भएको छ।
प्रवक्ता भूषालले सबै निर्वाचनका लागि दलहरू मिल्नुको विकल्प नभएको भन्दै अन्तिम अवस्थामा दलहरू मिलेरै अगाडि बढ्ने विश्वास व्यक्त गरेका छिन्। एमाले महासचिव ईश्वर पोखरेलले संविधान संशोधन प्रस्तावमाथि संसदभित्र छलफल नै हुन नसक्ने बताएका छन्। प्रेस चौतारी नेपाल काठमाडौँले आइतबार राजधानीमा गरेको अन्तर्क्रियामा पोखरेलले संशोधन प्रस्ताव असंवैधानिक भएकाले छलफल हुन नसक्ने बताएका हुन्। उनले प्रस्ताव सामाजिक सद्भावमा खलल पार्ने र जनभावना विपरीत भएको दावी पनि गरेका छन्।
र त्यसपछि तिमी प्रदेशको सीमा हेरफेर गर्ने कुरा पनि गर्न सक्छौ, तर त्यो विषय कायम राखेर, त्यो संविधानको धारालाई कायम राखेर यदि प्रदेशको सीमा हेरफेर गर्ने कुरा गरिन्छ भने यो खुलेआम असंवैधानिक हो। यो असंवैधानिक कुरा हामी गर्न दिन्नौँ। यो हाम्रो अडान हो साथ भनेका छौँ।
संशोधनका विषयमा संसद अवरुद्ध गरे पनि निर्वाचन गर्ने विषयमा भने एमाले सहयोगी भूमिका निर्वाह गर्ने उनको भनाइ थियो। संशोधन विधेयकमा देखिएको गतिरोध अन्त्यका लागि राजनैतिक सहमति खोज्न वार्ता गर्न भने एमाले तयार रहेको उनले बताएका छन्। संविधान संशोधन सम्बन्धी बहस सोमबारका लागि सरेको छ।
सर्वोच्च अदालतले संविधान संशोधन प्रस्ताव विरुद्ध दायर मुद्दालाई हेर्दा हेर्दैमा राख्न आदेश दिएपछि बहस एक दिन पछाडि सरेको हो। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले इजलासले मुद्दाको सुनवाईलाई निरन्तरता दिने आदेश दिएको थियो। आइतबार रिट निवेदकका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापा, चन्द्रकान्त गेवाली, टीकाराम भट्टराई लगायतले संशोधन उचित नभएको जिकिर गरे। सोमबार निवेदकका तर्फबाट केही कानून व्यवसायी र महान्यायाधिवक्ता रमण श्रेष्ठ सहितका सरकारी न्यायाधिवक्ताहरूले बहस गर्नेछन्। तराई मधेस केन्द्रित दलका माग सम्बोधन गर्न भन्दै सरकारले मंसिर 14 गते संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको थियो। सरकारले प्रस्ताव दर्ता गराएकै भोलिपल्ट अधिवक्ता टीकाध्वज खड्काले रिट दर्ता गराएका थिए। मौसममा परिवर्तन भएसँगै देशभर चिसो बढेको छ। देशका पूर्वी तथा मध्य भेगका उच्च पहाडी क्षेत्रमा हिमपात समेत भएको छ। आज ललितपुरको फुलचोकी, काठमाडौँको चन्द्रागिरी लगायत महाभारत पहाडका आसपासका क्षेत्रमा हिमपात भएको छ। काभ्रेको ढुखर्क आसपासका गाउँमा पनि हिमपात भएको छ। ताप्लेजुङ, दोलखा, रामेछाप लगायत जिल्लाका पहाडी क्षेत्रमा पनि हिमपात भएको छ। हिमपातका कारण ताप्लेजुङको ओलाङचुङगोला, याङमा, लेलेपको घुन्सा, ग्याब्ला लगायतका स्थानको जनजीवन प्रभावित बनेको छ। दोलखाको जिरी आसपासका क्षेत्र, रामेछापको तामेडाँडा, गुमदेल, देउराली, सेर्दिङ आसपासका क्षेत्रमा पनि हिमपातका कारण जनजीवन प्रभावित बनेको छ। उता शीतलहरका कारण चिसो बढेपछि कपिलवस्तुका सबै सामुदायिक विद्यालय 15 दिनका लागि बन्द गरिएका छन्। चिसोका कारण बालबालिका विद्यालय जान नसक्ने अवस्था आएकाले 15 दिन बिदा दिएको जिल्ला शिक्षा कार्यालयले जानकारी दिएको छ। विद्यालयहरूको वार्षिक क्यालेन्डर अनुसार वर्षे बिदामा कट्टा हुने गरी विद्यालय बन्द गरिएका हुन्। सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न, दलित र सर्वसाधारणका बालबालिकाहरू अधिक संख्यामा रहेको र उनीहरूलाई न्यानो कपडाको अभाव भएकाले पनि विद्यालय बन्द गर्नु परेको बताइएको छ। केही दिन यता कपिलवस्तुमा दिनभर हुस्सु लाग्दा जनजीवन नराम्रोसँग प्रभावित भएको छ। जाडोका कारण सेवाग्राहीहरूको सरकारी कार्यालयमा उपस्थिति पनि न्यून रहेको छ। चिसोका कारण तौलीहवा अस्पतालमा श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी बढेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीको इस्तानबुल स्थित एक रात्रि क्लबमा भएको आतंककारी आक्रमणमा 39 जना मारिएका छन्। घटनामा परी अन्य 40 जना घाइते भएका छन्। केहीले भागेर ज्यान बचाएका छन्। आक्रमणमा एकजना प्रहरीको पनि मृत्यु भएको छ। सान्टा क्लजको पोसाकमा रहेका आक्रमणकारीले रेना रात्रि क्लबमा प्रवेश गरी अन्धाधुन्दा गोली प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। संविधान संशोधन विधेयक अगाडि बढाउने सरकारको तयारी, विधेयक स्वीकार्य नहुने एमालेको अडान, तत्काल निर्वाचनको मिति घोषणा गर्न माग। मौसममा परिवर्तन भएसँगै देशभर चिसो बढ्यो। उपत्यकाको फुलचोकी र चन्द्रागिरीमा पनि हिमपात। नवलपरासीका विद्यालय 15 दिन बन्द। नेपालीको पहिचान टोपी जोगाउन युवाहरूको अभियान, राष्ट्रिय पोसाकको मान्यता दिन माग। सन् 2017 आजबाट सुरु। नयाँ वर्षको स्वागतमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना। नेपालका पर्यटकीय स्थलमा पनि रमझम। र टर्कीको इस्तानबुल स्थित एक नाइट क्लबमा आतंककारी आक्रमण, कम्तीमा 39 जनाको मृत्यु, 40 जना घाइते। एबी न्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एबी न्युज सांकेतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।